नमस्कार, म आनन्द नेपाल। अहिले चाँगुनारायण मन्दिरमा चलिरहेको चाँगुनारायण महास्नान पर्वको अवसरमा प्रस्तुत छन् चाँगुनारायण मन्दिर कसरी बन्यो भन्ने बारेमा त्यहाँका स्थानीयहरूले सुनाएका किंवदन्ती र स्कन्द पुराणको नेपाल महात्म्यमा वर्णन भए अनुसारका चाखलाग्दा कथा। परापूर्वकालमा चाँगुनारायण क्षेत्र चाँपका रुखहरू भएको एउटा घना जंगल थियो रे। त्यो वनको छेउमा एकजना सुलोचन भन्ने व्यक्ति बस्ने गर्दथे, जसले धेरै गाईहरू पालेका थिए र उनको गाई चराउनका लागि धेरै गोठालाहरू पनि थिए। एक दिन एउटा लैनो गाईले बेलुका दुध दिएनछ। यसो त कहिल्यै भएको थिएन भनेर सुलोचनलाई अनौठो लागेछ। सुलोचनले गोठालाहरूलाई बोलाएर सोधेछन्, आज यो गाईले किन दुध दिएन हो? गोठालाले भन्यो, खोइ मालिक, मलाई त केही पनि थाहा भएन। त्यो दिन त्यतिकै भयो। भोलिपल्ट बेलुका पनि गाईले दुध दिएन। सुलोचनलाई निकै शङ्का लाग्यो, कतै गोठालाले नै दुध दुहेर कसैलाई बाँडेको पो छ कि भन्ने। त्यसैले सुलोचन आफै गाईको चियो गर्न भनेर गएछन्। गाई चराउन भनेर गएको गोठाला चाहिँ गाईलाई चर्न छोडेर एक रुखको फेदमा बसेर निदाएछ। अनि गाई पनि चर्न छोडेर एउटा चाँपको रुखको फेदमा उभिएर बसिरह्यो। सुलोचनले एक रुखको छेउ परेर हेरेर बसिरहे। रुखको फेदबाट एउटा बालक निस्कियो अनि सो बालक सरासर गाईको छेउमा पुग्यो र गाईको थुनबाट दुध चुस्न थाल्यो। यस्तो अनौठो दृश्य देखेर अचम्म मानेका सुलोचन लुकेको ठाउँबाट बाहिर निस्किँदै चिच्याए, ए फुच्चे, ए फुच्चे, के गरेको यस्तो? दुध चुस्दै गरेको बालकले सुलोचनलाई देख्ने बित्तिकै फेरि रुखको फेदतिर दौडेर गयो अनि त्यही अलप भयो। यो हल्ला खल्लाले निदाइरहेको गोठालो पनि बिउजेर आयो। आफ्नो मालिक सुलोचनलाई त्यहाँ देखेर चकित हुँदै गोठालाले भन्यो, मालिक हजुर यहाँ किन? सुलोचनले भने, एउटा फुच्चे केटोले गाईको दुध चोर्दै रहेछ, अहिले कता भाग्यो कता, ल त ल खोज खोज। गोठाला गाई भएकोतिर र फुच्चे केटो गायब भएको रुखको वरिपरि सर्वत्र खोज्न थाल्यो, तर त्यहाँ कोही पनि भेटिएन। सुलोचनले त्यो बालक रुखको फेदमा गायब भएकै देखेको भए पनि उनलाई पत्यार भने लागेको थिएन। त्यसैले उनले सर्वत्र खोज्न लगाएका थिए, तर कतै पनि कोही पनि नभेटिएपछि उनले गोठालालाई बन्चरो लिन पठाए। गोठालाले बन्चरो लिएर आएपछि सुलोचनले त्यो रुख नै काटेर हेर्दा त्यहाँ त एउटा टाउको काटिएको विष्णु भगवानको मूर्ति पो भेटियो। त्यसपछि त्यस ठाउँलाई नारायणको स्थान रहेछ भनेर मन्दिर बनाइएको हो भनेर स्थानीय मानिसहरू बताउँछन्। चाँपको जंगलमा बसेको नारायण भएको हुनाले चाँगु नारायण भनेर भनिएको भनेर पनि मानिसहरू भन्छन् भने कतिपयले नेवारी भाषालाई चाँपलाई चु भनिन्छ भने वनलाई गु भनिन्छ। चाँपको जंगल भनेर चुगु भनेर भन्दा भन्दै त्यही अपभ्रंश भएर चाँगु भएको भनेर पनि कतिपय मानिसहरूको विश्वास रहेको छ। त्यस्तै अर्को किंवदन्ती पनि छ। परापूर्व कालमा चाँगु क्षेत्रमा एउटा ठुलो बस्ती थियो रे। त्यस बस्तीमा एक समयमा एउटा दैत्य आएर त्यहाँका मानिसहरूलाई अत्यन्त दुःख दिन थालेछ। मुर नाम गरेको त्यो भयंकर डरलाग्दो दैत्यलाई त्यहाँबाट लखेट्नको लागि त्यहाँका मानिसहरूले ठुलो प्रयत्न गरे, तर त्यस दैत्यलाई कसैले पनि पराजित गर्न सकेनन्। दैत्यले धन सम्पत्ति लुट्ने, मान्छे मार्ने, अपहरण गर्ने आदि अनेक थरी दुःख दिन थाल्यो। त्यहाँका स्थानीयहरूको केही सिप नलागेर उनीहरू देवताको शरणमा पुगे र देवराज इन्द्रलाई पुकारा गर्न थाले। देवराज इन्द्र र देवताहरूले पनि मुर दैत्यलाई हराउन नसकेपछि उनीहरू भगवान विष्णुसँग सहयोगको लागि याचना गर्न पुगेछन्। विष्णुले भने, ठिक छ, नात्यो, म मेरो वाहन गरुडलाई त्यस दैत्यको सर्वनाश गरेर आउन भनेर अराउँछु। त्यसपछि मुर दैत्य र गरुडको ठुलो घमासान युद्ध भयो, तर गरुडको केही पनि लागेन र ऊ फर्केर आएर विष्णुसँग बिन्ती गर्यो, हे नारायण, त्यो दैत्य धेरै बलवान रहेछ, मेरो सम्पूर्ण शक्ति प्रयोग गर्दा पनि मैले उसलाई हराउन सकिनँ। गरुडको यस्तो कुरा सुनेर भगवान विष्णुले भने, ल त ठिक छ, म आफै जान्छु अब। यसरी विष्णु आफै लड्न आएको देखेर चाँगुका बासिन्दाहरू अत्यन्त खुसी भए। अब त पक्कै पनि त्यो दैत्यको खैरियत रहने छैन भनेर उनीहरू मक्ख परे। विष्णुले पनि त्यस मूर दैत्यलाई तुरुन्तै हराएर वैकुण्ठ धाम फर्किने विचार गरेका थिए, तर युद्ध लामो भयो।
त्यसैले विष्णु त्यहाँ लामै समय बस्नुपर्ने भयो। लामो समय मुरसँग युद्ध गर्दा पनि न त दैत्यले जित्न सक्यो न त विष्णुले नै। यस्तो अवस्था कसरी भयो, किन मुरलाई जित्न सकिएन भनेर सल्लाह गर्न भनेर विष्णुले महादेवलाई बोलाउन पठाए। महादेव आएर मुरको शक्ति आकलन गर्दै थिए। त्यही बेला विष्णुलाई जित्न नसकेर रिसाएको दैत्यले त्यहाँका दुई ठूला पहाडहरू नागार्जुनको डाँडो र दोलालघाटको डाँडोलाई तानेर हल्लाउन थाल्यो। यसरी पहाडहरू हल्लिन थालेपछि सबै मानिसहरू आत्तिएर भागा भाग मचियो। मानिसहरूले देवताहरूको पुकार गर्न थाले। त्यही बेला महादेवले एउटा किलाको स्वरूप लिएर त्यही जमिनमा किला चाहिँ ठोकिए। यसरी महादेवले डाँडाहरूलाई स्थिर बनाइदिए। यो कुराले त मुर दैत्यको रिस झन बढ्यो। जति हल्लाए पनि डाँडो हल्लिन छोडेपछि दैत्यले किलेश्वर महादेवको कारणले नै आफूले हल्लाउन नसकेको भन्ने कुरा पत्तो लगाएर महादेव किला बनेर बसेको त्यस ढिस्कोलाई जोर जोरले हल्लाउन थाल्यो। यसरी हल्लेको त्यस चाँगुनारायण मन्दिर रहेको डाँडोलाई अहिलेसम्म पनि डोला पर्वत, डोलाश्वर पर्वत वा डोलागिरी पर्वत भनेर भनिएको हो भन्ने स्थानीयहरूको विश्वास रहेको छ। अनि त्यहाँ किलेश्वरको मन्दिर पनि रहेको छ। यसरी मुर दैत्यले महादेव र विष्णु भएको ढिस्को हल्लाएर हैरान पार्न थालेपछि विष्णुले महामायाको पुकार गर्दै ठूलो तपस्या र आराधना गरे। घरि खुट्टाले टेकेर घरि टाउकोले टेकेर तपस्या गर्दा विष्णुको टाउको नै खिएको हो भनेर पनि मानिसहरू भन्छन्। त्यही आराधनाको फलस्वरूप त्यहाँ देवी भगवती छिन्नमस्ता प्रकट भइन्। छिन्नमस्ता देवीलाई महादेव, विष्णु लगायत सम्पूर्ण देवताहरूले आफ्नो हतियार दिएर त्यो मुर दैत्यलाई मार्न भनेर पठाए। छिन्नमस्ता देवी र मुर दैत्य बीच लामो समयसम्म युद्ध भयो र अन्त्यमा देवी भगवती छिन्नमस्ताले मुर दैत्यको अन्त्य गरेर त्यहाँका बासिन्दाहरूको सम्पूर्ण दुःख मेटाएकी थिइन् भन्ने जनविश्वास छ। यसरी चाँगु बस्तीमा नारायणको वास भएको हुनाले त्यस ठाउँको नाम नै चाँगु नारायण भयो भने त्यहाँ रहेका किलेश्वर महादेवको मन्दिर र छिन्नमस्ता देवीको मन्दिरको पनि विशेष महत्व रहेको छ। यी मन्दिरहरू बाहेक पनि मन्दिरका वरिपरि गणेशका मूर्ति, शिवलिङ्ग र अन्य देवी देवताहरूका मूर्तिहरू पनि धेरै रहेका छन्। त्यस्तै त्यहाँ छिन्नमस्ता मन्दिरको छेउमा नै एउटा कुद्दा कुद्दै छोडिएको अधुरो ढुङ्गाको ठुलो हात्तीको मूर्ति पनि छ। आधा जति बनिसकेको हात्तीको मूर्ति किन बनाएर नसक्दै छोडियो भन्ने बारेमा पनि त्यहाँका स्थानीय बासिन्दाहरू एउटा किंवदन्ती सुनाउँछन्। खासमा मन्दिरको बाहिरतिर सिंह, हात्ती, घोडा जस्ता वाहनको मूर्ति बनाएर राख्ने प्रचलन अनुसार नै एउटा कालीगढले हात्तीको मूर्ति बनाउँदै थियो रे। हात्तीको मूर्ति बनाउँदा बनाउँदै एक्कासी ढुङ्गामा भल भल रगत बग्न थालेछ। आत्तिएको कालीगढले त्यो मूर्ति र आफ्नो ज्याबल सबै त्यहीँ छोडेर त्यहाँबाट कुलेलम ठोकेछ। त्यसरी मूर्ति बनाउँदा बनाउँदै मूर्तिकार टाप खसेपछि र मूर्तिमा पनि रगत देखिएको हुनाले अरू कुनै पनि कालीगढले त्यो हात्तीको मूर्ति छुन पनि डराएछन् र त्यो हात्ती त्यत्तिकै रोइरहेको हो भनेर स्थानीयहरू बताउँछन्। इतिहासकारहरूका अनुसार चाँगुनारायण मन्दिर लिच्छवी कालका राजा हरिदत्त वर्माले निर्माण गरेका हुन्। पछि लिच्छवी कालकै अर्का राजा राजा मानदेवले विक्रम सम्वत 521मा चाँगुनारायण मन्दिरमा गरुडको मूर्ति स्थापना गराएर एक अभिलेख पनि राख्न लगाएका थिए। सो गरुडको मूर्तिको अनुहार राजा मानदेवको हो भनेर जनविश्वास रहेको छ। त्यही समयमा राजा मानदेवले चाँगुनारायणको मन्दिरको गुठीको लागि भनेर जमिन पनि चढाएको कुरा सोही अभिलेखमा लेखिएको छ। राजा मानदेवले चाँगुनारायण मन्दिरमा आफ्नो र आफ्नी श्रीमतीको मूर्ति समेत स्थापना गर्न लगाएका थिए। लिच्छवी कालमा सो मन्दिरको नाम डोला शिखर स्वामी भनेर भनिन्थ्यो। चाँगुनारायण मन्दिर अवस्थित रहेको डाँडाको नाम डोलागिरी र यसको शिखरको स्वामी भएको हुनाले डोला शिखर स्वामी भनिएको थियो। तर पछि मल्लकालमा यो मन्दिरको नाम नेपाल भाषामा राखिएको हुनाले चाँगु नारायण रहन गएको हो भनेर कतिपय जानकारहरूको धारणा रहेको छ। संस्कृतमा चाँगु नारायणलाई चम्पक नारायण पनि भन्ने गरिन्छ। लेकाली भेगमा पाइने चाँपको रुख निकै नै आकर्षक रुख हुन्छ। गुराँस फुल्नुभन्दा केही महिना अघि लगभग उस्तै उचाइमा फुल्ने हुनाले चाँपलाई चाँप गुराँस पनि भन्ने गरिन्छ। चाँपको काठ बलियो हुने हुनाले यसका काठ विभिन्न सामग्रीहरू बनाउन प्रयोग हुन्छ।
50 मिटरसम्म अग्लो हुन सक्ने यसको रुखको फेद पनि झन्डै 2 मिटर व्याससम्म हुन सक्छ। यसको फूल पनि निकै वासनादार हुन्छ। चाँगुनारायण मन्दिर विश्व सम्पदा सूचीमा सूचीकृत भएको मन्दिर हो। लिच्छवी राजाहरूले निर्माण गरेको र यसको मर्मत सम्भार गरेको यो मन्दिरमा मल्ल राजाहरूले पनि विभिन्न समयमा विभिन्न खालका पुनर्निर्माणको कार्यहरू पनि गर्ने गरेका थिए। यस मन्दिरमा नागपञ्चमी, तीज, कृष्णाष्टमी, कुष्माण्ड नवमी, हरिबोधनी एकादशी, माघ शुक्ल द्वादशी जस्ता विभिन्न समयमा विभिन्न खालका मेला लाग्ने गर्दछन्। समुद्री सतहबाट करिब 1500 मिटर उचाइमा रहेको यो मन्दिरबाट पूर्वमा नगरकोट, पश्चिममा थानकोट, उत्तरमा शिवपुरी र दक्षिणमा फुलचोकी डाँडा तथा काठमाडौँ उपत्यका देख्न सकिन्छ। त्यस्तै यो वर्ष 2081 सालमा चाँगुनारायण महास्नान पर्व यही मङ्सिर 26 गतेबाट सुरु भएको छ। मार्ग शुक्ल द्वादशीका दिन मनाइने चाँगुनारायण महास्नान पर्व मकै, कोदो, फापर र मस्याङ बाहेकका सबै अन्न चढाएर एक सातासम्म मनाउने गरिन्छ। लिच्छवीकालीन राजा मानदेवको पालादेखि नै चाँगुनारायण मन्दिरमा सुरु भएको मानिएको महास्नान पर्वमा झन्डै एक ट्रक अनाज चढाएर पूजा गर्ने गरिन्छ। त्यसको साथै भडेल भोजको आयोजना पनि गर्ने गरिन्छ। त्यसअघि एकादशीको दिनमा साँझको निमन्त्रणा पूजा गरेर राष्ट्र प्रमुखमा रहेका राष्ट्रपतिको संकल्प गरेको पगरी र जटाधारी नरिवल चाँगुनारायणलाई अर्पण गरेर पर्व सुरु गरिन्छ।
काठमाडौँ उपत्यकाको भक्तपुर स्थित 4 नगरपालिका मध्ये एक चाँगुनारायण धार्मिक, ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक र प्राकृतिक सुन्दरताले भरिपूर्ण सामरिक महत्त्वको ऐतिहासिक थलो हो। विश्व सम्पदा सूचीमै सूचीकृत चाँगुनारायण मन्दिरका नामबाट नै नगरपालिकाको नामकरण गरिएको हो। इस्वी सम्वत 323 मा हरिदत्त वर्माले चाँगुनारायण मन्दिर निर्माण गरेको अभिलेखहरूमा उल्लेख छ। इस्वी सम्वत 521 को अभिलेखमा चाहिँ राजा मानदेवले गरुड ध्वजले चढाएको र गुठीका लागि खेत दान गरेको भनिएको छ। विश्वभरका पर्यटक नेपाल आउँदा एकपटक चाँगुनारायण मन्दिर पुग्ने लालसा राख्छन्। सबै धर्मका पर्यटकलाई मनोरम प्राकृतिक छटाले तृप्त पार्न सफल एउटा ऐतिहासिक धरोहर बनेको छ चाँगुनारायण।
ऐतिहासिक तथ्य अनुसार राजा मानदेवले विक्रम सम्वत 521 सालमा यो महास्नान पहिलोपटक सञ्चालन गरेका थिए रे। त्यस दिन भारतको काशीबाट भगवान बद्रीनाथ चाँगुनारायण आउँछन् भन्ने जनविश्वास रहेको हुँदा बागमतीबाट ल्याइएको जल तथा पञ्चामृतबाट महास्नान पर्व चलाउने परम्परा रहेको छ। महास्नान पर्वमा 8 धार्नी घिउ, 8 धार्नी चिनी, 5-5 पाती दही, दुध र महले चाँगुनारायणलाई महास्नान गराउने पनि परम्परा छ। सो पर्वमा 26 मुरी चिउरा, 14 मुरी स्याबजी, 16 प्रकारका गेडागुडी, 35 पाती दही, 16-16 धार्नी घिउ, चिनी र मह, 30 पाती तेल लगायतका सामग्री तथा अन्य परिकारहरू पनि चढाउने गरिन्छ। यो पर्वको लागि गुठी संस्थान भक्तपुरले रकम निकासा गरेर बलिको लागि 2 राँगा, 9 बोका, 1-1 कालो र सेतो भेडा, 31 हाँस, 26 मुरी, 10 पाती चिउरा, 20 मुरी, 7 पाती 7 माना चामल, 4 तोला चाँदी, 7 मासा सुन, 2 किलो 74 ग्राम पित्तल, 5 किलो तामा लगायत 109 थरी विभिन्न सामान उपलब्ध गराउने गरेको पनि बताइन्छ। चाँगुनारायण मन्दिरको बारेमा प्रचलित रहेका किंवदन्ती र सो मन्दिरको बारेमा ऐतिहासिक तथ्यहरूको जानकारी तपाईलाई कस्तो लाग्यो? यस बाहेक अन्य किंवदन्तीहरू पनि तपाईले सुन्नुभएको छ भने कृपया कमेन्टमा भनिदिनुहोला। चाँगुनारायण महास्नानको तपाईलाई शुभकामनाको साथसाथै तपाईको दिन शुभ रहोस्। धन्यवाद।